दर्शकवृन्द, पोखरा महानगरपालिका वडा नम्बर 4 को सिद्धार्थ मार्गमा यति बेला जमिन भासिएको छ। तपाईहरुले दृश्यमा देखिरहनु भएको छ। जमिन भासिए पश्चात यहाँ स्थानीय बासिन्दाहरूको ठुलो सङ्ख्यामा भिड लागिरहेको छ भने हामी तपाईहरुलाई यो स्थलगत रिपोर्टिङ देखाउने प्रयास गरिरहेका छौँ र तपाईहरुले दृश्यमा देखिरहनु भएको छ। यति बेला पोखरा महानगरपालिकाको जेसिबी पनि आइपुगेको छ भने एक्कासी रातिको समयमा बिजुलीको पोल ढलेर पुरै लाइनहरू चुट्टिएको थियो र दर्शक महानुभाव, किन यसरी बिजुलीको पोल ढल्यो भनेर हेर्न जाँदाखेरि भित्रभित्र पुरै सुरुङ भइसकेको र ठुलो सुरुङ भएको आशंका लागिसकेपछि यति बेला यहाँका स्थानीय बासिन्दाहरूले पहिला बिजुली अफिसमा खबर गर्नुभयो, त्यसपछि प्रहरीलाई खबर गर्नुभयो र यति बेला पोखरा महानगरबाट जेसिबी आइपुगेको छ दर्शक महानुभाव। र यो बाहिरबाट हेर्दा सानो खाल्टो देखिए पनि भित्रपट्टि ठुलो सुरुङ भएको स्थानीयको अनुमान रहेको छ र दर्शकवृन्द, यति बेला जेसिबीले सुरुङ कोट्याएर भित्रपट्टि कतिको भित्र सुरुङ छ भनेर हेर्ने काम भइरहेको छ र तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला विद्युत प्राधिकरणबाट पनि कर्मचारीहरू खटिएर विद्युत लाइनको यो पोललाई व्यवस्थित बनाउने कार्य गरिरहनु भएको छ भने हामी देख्न सक्छौँ भित्रभित्र ठुलो सुरुङ भएको छ र यति बेला यहाँका स्थानीय बासिन्दाहरूको पनि भिड लागिरहेको छ। यसै गरी जनप्रतिनिधिज्यूहरू पनि आइसक्नु भएको छ र तपाईँहरूलाई हामीले यो पोखरामा जमिन भाँसिएको दृश्यहरू पहिला पनि थुप्रो पटक देखाइसकेको छौँ भने यसपालि पनि फेरि पुनः पोखरा महानगरपालिका वडा नम्बर 4 सिद्धार्थ चोकभन्दा केही मिटर भित्रपट्टि यो जमिन भाँसिएको दृश्य देखाइरहेका छौँ। र यति बेला हामी जुन ठाउँमा उभिरहेका छौँ दर्शक महानुभाव, यो अग्नि यातायात प्रणालीको काउन्टर अगाडिकै सडक रहेको छ र दर्शकवृन्द, यो भित्रभित्रै सुरुङ ठुलो रहेको अनुमान यति बेला स्थानीयले गरिरहनु भएको छ र तपाईँहरू देख्न सक्नुहुन्छ जेसिबीले बिस्तारै भित्र यो खोदलेर हेरिरहेको छ। र दर्शकवृन्द, पोखरामा बेला बेलामा धेरै ठाउँहरूमा यसरी जमिन भाँसिरहेको दृश्यहरू देखाइरहने रहेका छौँ र फेरि एक हप्ता नबित्दै योभन्दा अगाडि छोरेपाटनमा जमिन भाँसिएको थियो। त्यसै गरी केही समय अगाडि पोखराको महेन्द्र पुल, नदीपुल लगायतका विभिन्न स्थानहरूमा जमिन भाँसिएको थियो भने यति बेला हामी तपाईँहरूलाई पोखरा महानगरपालिका वडा नम्बर 4बाट यो दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द, तपाईँहरू दृश्यमा देखिरहनु भएको छ यति बेला पोखरा महानगरपालिकाको यो जेसिबीले सुरुङलाई भित्रभित्र खोदलेर कत्रो छ भनेर हेर्ने कार्य भइरहेको छ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ स्थानीय बासिन्दाहरू यो जुन ढलान तपाईँहरूले देखिरहनु भएको छ, यो ढलानभित्र पनि ठुलो सुरुङ भएको अनुमान लगाइरहनु भएको छ र यति बेला जनप्रतिनिधिज्यूहरूले पनि भित्रपट्टि अझै खोतलेर हेर्नुपर्ने हो कि भनेर उहाँहरूले यो सल्लाह गरिरहनु भएको छ भने यहाँ सयौँको सङ्ख्यामा मानिसहरूको भिड लागिरहेको छ र हामी देख्न सक्छौँ सानो भुवान परे जस्तो देखिएको थियो र बिस्तारै भित्रभित्र खोदलेर जेसिबीले हेर्दै जाँदाखेरि दर्शक महानुभाव, खाल्टो निकै ठुलो रहेछ, भित्रभित्र सुरुङ बनेको रहेछ। यो पानी कहाँबाट लिकेज भयो अथवा नालीको पानी भित्र गएर भ्वाङ पर्यो भन्ने बारेमा चाहिँ बिस्तारै खुल्दै जाला। दर्शकवृन्द, यति बेला जेसिबीले बिस्तारै खन्दै गएको अवस्था रहेको छ भने भित्र हेर्दाखेरि ठुलो सुरुङ देखिएको छ र यो ढलानभित्र पनि घरकै मुनि सुरुङ गएको हो कि भनेर स्थानीयहरू यति बेला चिन्तित अवस्थामा रहनुभएको छ। दर्शकवृन्द, यो पोखरा महानगरपालिका वडा नम्बर 4बाट देखाइरहेका छौँ। सिद्धार्थ चोकभन्दा थोरै भित्रपट्टिको दृश्य रहेको छ। दर्शकवृन्द, यो तपाईँहरूलाई हामीले निरन्तर जमिन भाँसिएको लगायत पोखराका विभिन्न ठाउँबाट समाचारहरू प्रस्तुत गरिरहेका थियौँ भने यति बेला हामी निरन्तर अपडेटमा नै छौँ। र दर्शकवृन्द, यो जेसिबी तपाईँहरूले देखिरहनु भएको छ, महानगरपालिकाको जेसिबी ल्याएर यति बेला स्थानीय सरकारको सहयोगमा उहाँहरूले खाडललाई हेरिरहनु भएको छ र बिस्तारै अब कसरी अगाडि बढ्न सकिन्छ, भित्र भ्वाङ ठुलो छ कि भन्ने अनुमान धेरैले लगाइरहनु भएको छ। र यतापट्टि तपाईँहरू देख्नुहुन्छ बिजुली पुरै बन्द भइसकेको छ। दर्शक महानुभाव, बिजुलीको पोल पनि ढलेको थियो र साँझको समय भएको भएर मानवीय क्षति भने चाहिँ हुन पाएन दर्शकवृन्द, तर विद्युत लाइन चाहिँ अवरुद्ध भइसकेको छ दर्शक महानुभाव र एउटा बिजुलीको पोल पनि ढलेको छ। यति बेला विद्युत प्राधिकरणबाट पनि टोलीहरू आइसक्नु भएको छ र तपाईँहरूलाई हामीले यो दृश्य सिद्धार्थ चोकबाट देखाइरहेका छौँ। दर्शकवृन्द, ठुलो भ्वाङ भित्र भएको अनुमान लगाइरहेको अवस्था रहेको छ र बिस्तारै जेसिबीले पनि भित्रभित्र खोतलेर हेरिरहेको छ भने यो जुन ढलान देख्नुभएको छ, ढलानकै आडबाट नाली बगिरहेको छ र त्यो नालीलाई भत्काउने वा फेरि राति पानी पर्यो भने त्यही नालीको पानी गएर ठुलो भ्वाङ पर्ने हो कि घर भत्किने हो कि भनेर यति बेला स्थानीय बासिन्दाहरू पनि चिन्तित रहिरहनु भएको छ र जेसिबीले बिस्तारै कोट्याउँदै कोट्याउँदै भित्रको सुरुङ कत्रो छ भनेर हेरिरहनु भएको छ भने स्थानीय बासिन्दाहरू पनि टर्च लाइट बालेर भित्र सुरुङतिर हेरिरहनु भएको छ। पोखरामा विगत केही दिनदेखि तपाईँहरूलाई हामीले यो दृश्य देखाइरहेका थियौँ। अविरल वर्षाका कारण पोखराका विभिन्न ठाउँमा जमिनहरू भासिरहेका थिए र दर्शकवृन्द, तपाईँहरूलाई केही हप्ता अगाडि मात्रै हामीले पोखराको मुटु भनेर चिनिने पोखराको महेन्द्र पुलबाट जमिन भाँसिएको दृश्य देखाएका थियौँ। त्यसै गरी नदीपुरमा पनि जमिन भाँसिएको थियो दर्शकवृन्द र त्यसै गरी केही दिन अगाडि मात्र हामीले तपाईँहरूलाई पोखराको छोरेपाटनमा रहेको अस्थायी चौकीकै अगाडि चौताराको आडमा किराना पसलको अगाडिपट्टि जमिन भाँसिएको देखाइरहेका थियौँ भने यति बेला हामी तपाईँहरूलाई यो अग्नि यातायात प्रणालीको काउन्टरकै अगाडिपट्टिको यो सडक भाँसिएको दृश्य देखाइरहेका छौँ र तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला जनप्रतिनिधिज्यूहरू पनि जनताको साथमा यो दुःखको क्षणमा उहाँहरू सहयोगमा जुटिरहनु भएको अवस्था रहेको छ भने पोखरा महानगरपालिकाबाट ल्याइएको जेसिबीले यति बेला भित्र सुरुङ कत्रो छ, यो ठुलो भ्वाङ देखिएको छ दर्शकवृन्द। यो ढलान पनि फुटालेर हेर्नुपर्ने हो कि जस्तो देखिरहेको छ। टर्च लाइट बालेर हेर्दा भित्रभित्र ठुलो सुरुङ देखिएको छ र तपाईँहरू देख्न सक्नुहुन्छ ठुलो खाल्टो खनेर हेर्दा पनि जति खन्यो उति भित्रपट्टि भ्वाङ परेको देखिएको छ। त्यसै गरी यतापट्टि यो नाली रहेको छ। यदि नाली भत्काएर हेर्ने हो भने फेरि बेलुका वर्षाले त्यो झन् ठुलो खाडल हुन सक्ने सम्भावना रहेको हुनाले यति बेला स्थानीय बासिन्दा र जनप्रतिनिधिहरू सल्लाह गरिरहनु भएको अवस्था रहेको छ अनि जेसिबीले भित्रभित्र सुरुङको गहिराइमा गएर खनेर हेरिरहेको अवस्था रहेको छ भने तपाईँहरू देख्न सक्नुहुन्छ जेसिबीका चालकले यति बेला के गर्ने हो भनेर सोधिरहनु भएको छ। उहाँहरूले पनि सल्लाह मागिरहनु भएको अवस्था रहेको छ भने भित्र ठुलो सुरुङ देखिएको छ। तपाईँहरूले पनि दृश्यमा देख्नु भएको छ, भित्रभित्र भ्वाङ परेको छ दर्शकवृन्द। र अब केही निचोड आउला र बिस्तारै के गर्ने भन्ने बारेमा निष्कर्षमा पुगिनेछ भनेर यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ। एकजना स्थानीय बासिन्दा डोजरको अगाडिपट्टिको भागमा चढेर टर्च लाइट लिएर भित्र सुरुङ कत्रो छ भनेर अवलोकनको लागि भित्र गइरहनु भएको छ। हामी देख्न सक्छौँ यो ढलानको भित्रभित्र ठुलो सुरुङ रहेको छ। उहाँले मोबाइल बालेर पनि यति बेला भित्र सुरुङ हेर्ने प्रयास गरिरहनु भएको छ र दर्शकवृन्द हामी देख्न सक्छौँ भित्र ठुलो भ्वाङ परेको जस्तो हामी पनि अनुमान लगाउन सक्छौँ, किनभने दृश्य आफैमा बोलिरहेको अवस्था रहेको छ। यो अग्नि यातायातको टिकट काउन्टरको अगाडिको दृश्य रहेको छ दर्शकवृन्द। यो सिद्धार्थ चोकमा जमिन भाँसिसकेपछि हामी पनि यो स्थलगत रिपोर्टिङको लागि तपाईँहरूको माझ आइपुगेका छौँ र एकजना स्थानीय बासिन्दाले यति बेला टर्च लाइट पनि ल्याइरहनु भएको छ। अब लाइट बालेर भित्र कतिको गहिरो सुरुङ छ भनेर हेर्ने काम भइरहेको छ र हामी देख्न सक्छौँ मानिस भित्रै जान मिल्ने ठुलो गुफा जस्तो भइरहेको छ दर्शकवृन्द। गुफाभन्दा कम हामी देख्न सक्दैनौँ किनभने ठुलो सुरुङ परेको छ। जेसिबीले खोसलेर हेर्दा पनि झन् ठुलो ठुलो भ्वाङ देखिरहेको अवस्था रहेको छ अनि ढलान मुनि जति भित्र हेऱ्यो उति ठुलो सुरुङ देखेको छ। र दर्शक महानुभाव, यो अन्तत यो ढलान नफुटालिकन भित्तालाई अलिकति पेलेर माटोले खाल्टो पुरेर अहिलेलाई चाहिँ यत्तिकै अस्थायी रूपमा हेरौँ भन्ने सल्लाह भइसके पश्चात यति बेला यो जुन खाडल थियो यो पुर्ने काम भइरहेको छ र भित्रभित्र माटोले पेलेर अलिकति केही समय हेरौँ र घरलाई क्षति नहुने गरेर काम गरौँ भन्ने सल्लाह भइसकेपछि यति बेला ढलान चाहिँ फुटाइएको छैन दर्शक महानुभाव, किनभने बेलुका फेरि अविरल वर्षा भयो भने चाहिँ यो फेरि पूर्ण रूपमा ठुलो भ्वाङ पर्ने र घरमा पनि क्षति हुन सक्ने सम्भावना भएको हुनाले यति बेला ग्राभेलहरू ल्याएर बिस्तारै माटो पेलेर पेल्ने काम भइरहेको छ दर्शकवृन्द। र आज तपाईँहरूलाई हामीले यो पोखरा महानगरपालिका वडा नम्बर 4बाट जमिन भाँसिएको दृश्य देखाइरहेका थियौँ।